जनताले लोकतन्त्रको प्रत्यक्ष अभ्यास र अनुभूति गर्ने स्थानीय तह नै भएको हुनाले लोकतन्त्रलाई संस्थागत गर्न, लोकतन्त्रलाई सुदृढ गर्नको लागि स्थानीय निकायहरू, स्थानीय तहको निर्वाचन हुनु अपरिहार्य छ।
राणाकालीन र पञ्चायती व्यवस्था र राजतन्त्र जस्तै मधेसमा चुनाव गराउन खोजेकोले यसमा आम जनताले चुनावमा भाग नलिने, जबसम्म संविधान संशोधन मधेसीको हकमा हुँदैन तबसम्म भाग लिँदैन।
जनताहरूको सहभागिता व्यापक हुने कुरा अहिलेदेखि नै त्यस्तो खालको सम्भावना हामीले देखिराखेका छौँ। नेपाली जनता उत्साहित।
मधेसमाथि ठूलो प्रहार गरेको छ र मधेसी जनताले यस चुनावलाई कुनै पनि हालतमा मान्य गर्दैन।
संविधान संशोधनको प्रस्ताव पास गराएदेखि चुनावमा मधेसमा पनि सक्रियतापूर्वक मान्छे सहभागी हुन्छ।
मोर्चाका साथीहरूलाई पनि हामीले सहमतिमा ल्याएर हामीले वार्ड, गाउँ, नगर स्तरीय लेभलमा पनि हामी सहमति गरेर हामीले चुनावलाई चाहिँ एकदम शान्तिपूर्ण ढङ्गबाट हामीले अगाडि बढाउन सकिन्छ।